अर्घखाँचीमा बाली जोगाउन तलब दिएर राखियो बाँदर हेरालु। बाँदरले कृषि बाली नष्ट गरेर हैरान पारेपछि अर्घखाँचीमा तलब दिएरै बाँदर हेरालु राखिएको छ। डिभिजन वन कार्यालय अर्घखाँचीले बाँदर तथा बँदेल आतंकका कारण किसानले भोग्दै आएको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले 26 जना बाँदर हेरालु नियुक्त गरेको हो। डिभिजन वन कार्यालय अर्घखाँचीका प्रमुख नारायण देव भट्टराईका अनुसार 18 वर्षदेखि 45 वर्षका उमेर समूहबाट छनौट गरिएका 26 जना बाँदर हेरालुले आइतबारदेखि 2 महिनासम्म जिल्लाका विभिन्न वन्यजन्तु प्रभावित क्षेत्रमा काम गर्नेछन्। नियुक्त भएका हेरालुले मासिक 12,500 रुपैयाँ पारिश्रमिक प्राप्त गर्ने कार्यालय प्रमुख भट्टराईले जानकारी दिएका छन्। नियुक्त गरिएका हेरालुलाई बाँदर र बँदेल धपाउन तालिम समेत दिएर आवश्यक सामग्री सहित फिल्डमा खटाइएको छ। खेतबारीमा लगाएको मकै, सिमी, बोडी, फर्सी, आलु, काँक्रा लगायतका अन्न र तरकारी बालीमा बाँदर र बँदेलको बढ्दो आतंकले अर्घखाँचीका किसान आजित भएका छन्।